फेरि मैच्याङ आयो है। ओए हान, ओए हान, ओए हान, ओए, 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 ओए हान। यहाँ यस्तो छ है, पुरै डाँडा पुरै हिउँै हिउँ, अनि खाङसार भ्याली पुरै यस्तो छ है। हामी बसेको खासमा यतातिर हो है, यता सोनी होटेल।
पुग्न पाइनँ भनेर मलाई रिग्रेट छैन, किनभने यस्तो राम्रो ठाउँ देख्न पाइयो होइन। अनि अर्को कुरा, चुप लाग्नु न। अर्को कुरा, यो सिचुएसनमा हामी माथि गएर हामी तल झर्न सक्थेनौँ भने त्यहाँ एकदम गाह्रो हुन्थ्यो नि त।
एकदम, एकदम, एकदम ल।
यो जे छ ठिक छ।
बाइक हेर्नु, यो बाइक हो, यो बाइक हो, यो ल हेर्नु न, अवस्था यस्तो छ है।
के त्यो?
हामी पानीमा चाउचाउ हाल्दैछौँ।
अब यो चाउचाउ चाहिँ माछामारी जाल हालेर खोज्नु पर्ला अब। चिया गाडीले
पारि पारि नि घरको छत छतमा मान्छेहरू हिउँ फाल्दैछन् है, हिउँ फाल्दैछन्। अनि यहाँ ऊ आशिषले यहाँ छ, अस्मिनले हेर्दा मजाले हिउँ फ्याले। कुल्चिन हुने काम बढ्यो, हेर्नु है, काम बढ्यो। दिदी आउनुभयो, बिचरा दिदीले सुद्धा दुःख पाउनुभयो हामीले गरेर है। एक हिसाबमा धुपको पनि काम गर्छ, अनि मेन भनेको आगो बाल्नको लागि है। अहिलेसम्म बाइकहरू धेरैचोटि लडेपछि उहाँहरू फर्किनु भयो, नसक्नु भएर है। हिउँ एकदम छ। अनि त्यही भएर अब हामी खासमा उता घरबाट चाहिँ के प्लानमा आएको थियौँ भने, अब यहाँबाट इनकेस सकिन्छ भने तल फर्किने भन्ने प्लानमा आएको थियौँ, तर यो सम्भव छैन जस्तो लाग्यो है। त्यही भएर अब हामी सायद अब यतै बस्ने प्लान गर्छौँ। हेलो एन्ड नमस्ते everyone, once again welcome back to my YouTube channel है, कुलु भ्लग्स बाई प्रवेश। अनि आज हाम्रो खाङसारको बसाइ, आज डे 5 तिलिचो ट्रेकको हाम्रो आजको बसाइ यतै हुने भयो। किनभने हाम्रो आज बसाइ किन यतै हुने भयो भने यहाँ देख्न सक्नुहुन्छ है त। ल हेर्नु, यस्तो यस्तो हेभी स्नोफल भएको छ है। अनि केटाहरू उहाँ छन्, ऊ रमाइरहेछन्। अनि म यहाँ तातो पानी तताउँदैछु है। अनि यहाँ हामीलाई चाहिँ अस्ति हामी जहाँ बस्यौँ नि, मैले भनेको थिएँ नि, उहाँ दिदीको जस्तो हस्पिटालिटी चाहिँ मलाई कसैको मन परेन भनेर मैले भनेको थिएँ नि, सोनी होटेलको होइन। सोनी होटेलको दिदीले होटेल प्याक भएर दिदीले उहाँको घरमा ल्याएर राख्नुभएको हामीलाई है। अनि म अहिले यहाँ यसरी मजाले तातो पानी तताउँदैछु। बोल्न पनि हल्का गाह्रो हुँदो रहेछ यार यो हिउँ परेपछि त, कस्तो स्वास्वा भए जस्तो भयो। What is this man? ल अब म तातो पानी तताउँछु, हामी चिया खान्छौँ होला है। अनि त्यसपछि हामीसँग यहाँ यस्तो पनि छ चाउचाउ, ए हामीसँग यहाँ चाउचाउ पनि छ है, चाउचाउको सुप खान्छौँ। अब दिदी उता होटेलमा हुनुहुन्छ, दिदी उता अरू गेस्टलाई ह्यान्डल गर्दै हुनुहुन्छ। अब हामीलाई त पर्दैन, यति त म हानिहाल्छु नि यार है। अनि अब सुप खान्छौँ। अनि देख्न सक्नुहुन्छ है, मजाले आगो बलिरहेको छ, बाहिर पुरै हिउँ परिरहेको छ, नेक्स्ट लेभलको हिउँ परिरहेको छ। कस्तो हिजो राति होइन, हिजो राति 9-10 बजीतिरबाट परेको हिउँ अहिलेसम्म कन्टिन्युस हिउँ परिरहेको छ क्या। ल हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ नि बाहिर यस्तो हिउँ परेको छ, यस्तो हिउँ परेको कि कुरै नगरौँ है। पुरै घरहरू पुरिएर बिजोग भएको अवस्था छ। अब आज हामी सम्भवतः यता खाङसारै बस्छौँ होला है। अनि केटाहरू यहाँ बाहिर छन्, केटाहरू बाहिर यहाँ रमाइलो गरिरहेछन्, हिउँ खेलिरहेछन् मजाले। ऊ यहाँ मान्छे यसरी चप्पल लगाएर बसिरहेछन् है। ऊ हामी यहाँ फोटो भिडियो हान्दैछौँ। अनि यहाँ यी हाम्रो फोटो खिच्ने कार्यक्रम हुँदैछ है केटाहरू यहाँ। अनि स्नोफल बबाल हुँदैछ, यस्तो नेक्स्ट लेभलको स्नोफल हुँदैछ। ओखो के हो यहाँ त यस्तो भइरह है। अनि यहाँ देख्न सक्नुहुन्छ बाटो, अनि बत्तीको पोल हेर्नु न, यहाँ बत्तीको लाइनमा भएकोमा हेर्नु, घरमा पुरै यस्तो हिउँ परिरहेछ। अनि हाम्रो देख्न सक्नुहुन्छ है यहाँ याकहरू हो कि के हो छ यो, यस्तो स्नोमा नि बसिरहेको क्या मजाले। अब यिनीहरूलाई त नर्मलै होला यो सबै होइन, तर जे होस् डेन्जर यस्तो चिसोमा पनि मजाले बाहिरै बसेर होइन मजाले हिँडिरहेछ। यस्तो एकदमै उ भइरहेछ है। अब हामी ल स्नोम्यान बनाउँछौँ है यहाँ गाइज है। ल हामी अब स्नोम्यान बनाउने कार्यक्रम हुँदैछ हाम्रो यहाँ। अनि यस्तो चिसो छ है। भिडियो लाइक गर्न, च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइज। ल अझै भिडियो हेर्दै गर्नु। अब आज हाम्रो दिनभरिको बास यही घरमा हुन्छ होइन। हाम्रो आजको दिनभरिको बास यही घरमा होइन केटा हो?
दिनभरि होइन, 2-3 दिन।
अँ, 2-3 दिन यही हुन्छ अब। ए बाल हो, बाल हो। ल है, जे होस् अब खाङसारमा आएर हिउँले गर्दाखेरि मजाले दिदीको आफ्नै होटेलमा नराखेर दिदीले आफ्नो घरमा राखिदिनु भयो है हामीलाई। तर दिदीको जस्तो हस्पिटालिटी चाहिँ हामीलाई यो ठाउँमा कसैको नि लागेन क्या। उहाँ चाहिँ लास्टै काम है, एकदम हेल्पफुल, इरिटेट नमान्ने है, मान्छेले जे भन्यो त्यही, एकदम बबाल है। ल हाइली रेकमेन्डेड है सोनी होटेल है। यो खाङसारमा आउँदै हुनुहुन्छ भने चाहिँ सोनी होटेलमा आउनु होला। दिदीले एकदम राम्रो एकदम बुझाएर सर्भिस दिनुहुन्छ है तपाईँहरूलाई। हाम्रो यहाँ स्नोम्यान बन्दैछ, अनि स्नोम्यान बनाउनु चाहिँ हाम्रो स्नो लियोपार्डले बनाउँदैछ। अनि यहाँ फेरि मैच्याङ आयो है। ओए हान, ओए हान, ओए हान, ओए, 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 ओए हान। ल है, मैच्याङ चाहिँ सोनी होटेलको एकदम हेल्पफुल छ है। हामीले अब यो स्नोम्यान बनाउनु लाग्यो, यो हात चिसो भएर कठर्केर स्नोम्यानको सेपै आएन यहाँ है। मैच्याङले झन् बिगारिदियो होइन त?
बिगारेको होइन, बनाएको।
बनाएको ऊ ल, ऊ बनायो, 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 ऊ अलिअलि भएको पनि बिग्रियो। यो मैच्याङ त लास्टै खतम छ यार, हेर खतम छैन।
खतम त छैन है हाम्रो मैच्याङ, खतम चाहिँ छैन।
हाम्रो मैच्याङ
पाइयो नि यति भन्दा त।
पाइयो, पाइयो। ल यसले चाहिँ पायो। चिसो भयो है।
चौरी देखा न ऊ त्यहाँ।
ऊ चौरी त अघि नै देखिसक्यो हो होइन?
त्यो चौरी होइन, गाई हो।
त्यो गाई हो। अनि यहाँ हेरेर त तिम्रो नाम के हो भनिदेऊ न। लक्ष्मी। ए रसमाया।
लक्ष्मी होइन, रसमाया।
ल उसले चाहिँ यहाँ अब यो हिउँ परिरहेको हुन्छ, अनि यो हिउँ अब पर्दा पर्दा हेभी हुन्छ नि त, त्यही भएर उसले साबेलले हिउँ फ्याल्दैछ है। ऊ पनि एकदम रमाइलो छ, कहिले रिसाउँदैन है। अब चिया तातो पानी चाहिँ तताइसकेँ मैले होइन, अब चियापत्ती भेटायो भने चाहिँ चिया खाने।
दिदीले हिजो भन्नुभएको छ।
ल कहाँ चियापत्ती निकालिदिउँ त?
त्यहाँ माथि हिउँ पठाउनु जानु।
कहाँ? त्यहाँ माथि? अहिले जाउँ ल हौ, यहाँ हात थिराएर यहाँ रातो भएर कालो भएर यहाँ हरियो भइसक्यो। ल हामी चिया खान्छौँ गाइस है अब चुप्पा पारामा। हाम्रो अब यहाँ चिया खाने कार्यक्रम हुँदैछ है। यहाँ दुईजना छ है, देख्न सक्नुहुन्छ। हाम्रो आशिषले आगो बाल्दैछ, अघि मैले बालिरहेको थिएँ। अनि यहाँ अश्विन छ, अनि काजी खै अब सुत्न गयो होला सायद है। अब हामी चिया खान्छौँ। अनि यहाँ तातो पानी तात्दैछ है।
त्यो एक नम्बरको सुत्तो हो, सुतिरह होला त्यो अब।
सुत्तै हो हुन चाहिँ। अब हामी यहाँ चाउचाउ यहाँ राख्छौँ। ओहो ल है, यो आगो फुल्दैछ, आगो फुक्दैछ सोल्टीले डेन्जर पारामा। अब आज हाम्रो कति हो है? डे 5।
डे 5।
ल जेसुकै होस्, तर आज हामी खाङसारमा छौँ है। आज हामी खाङसारमा छौँ, चिया खान्छौँ।
मैच्याङ हो।
अघि देखिसक्यो अश्विनले हाम्रो मैच्याङ भन्छ।
हाम्रो होइन, मेरो हो। होइन खालास नि फेरि मेरो मैच्याङलाई हाम्रो मैच्याङ भन्दा त मेरो मात्र मैच्याङ हो है। है भने मैच्याङ।
बिचरा के भन्नु के भन्नु भइसक्यो।
त्यो जुत्ता उता खोलेर आउने, यो यहाँ लाएर आउने होइन।
खासमा ऊ चाहिँ अर्को उताको रेस्टुरेन्टमा बस्छ, ऊ चाहिँ अहिले यहाँ स्नो फ्याल्नलाई मात्र आएको हो है।
हामीलाई हेर्नलाई, मलाई
स्नो फ्याल्न होइन, घर हेर्न आएको।
घर हेर्न? घरमा चोर फटाहरू बसिरहेको, के गर्यो के गर्यो भन्दा है क्या हो, डर लाग्यो हो।
के चोर के भने?
कस्तो स्याभेज स्याभेज दिन्छ भने यो मान्छेले गाइज यार।
भयो भनेर।
है। ल यो के होला भन्नु होला होइन, यहाँभित्र यो के छ ल चिन्नु है। यो खासमा मैले चाहिँ घिउ सोचेको थिएँ, तर होइन रहेछ। खासमा यो चाहिँ भगवान्लाई बत्ती बाल्ने छेमे भन्दो रहेछ। अब मलाई एक्ज्याक्ट प्रोनाउन्सिएसन गर्न आयो आएन थाहा भएन, तर बत्ती बाल्ने रहेछ। जस त्यो यो के अरे त्यो दियो जस्तोमा हाले अनि बत्ती बाल्ने हो। ओ, यो केबाट बन्छ यो?
घिउ।
घिउबाट? के को घिउ? याक? याककै घिउबाट बन्छ?
खै के को घिउबाट बन्छ मलाई थाहा छैन।
अनि कसले बनायो त?
दिदीले।
ए ल, दिदीले बनाउनु भयो अरे है। भगवान्को नामको लागि पवित्र चोखो होला सायद, सबैभन्दा चोखो, त्यही भएर भगवान्को लागि चढ्यो होइन। अन्त ठिक छ, आज एउटा नयाँ कुरा थाहा पाइयो। थेमे, थेमे कि के अरे नाम?
छेमे।
छेमे, छेमे है। छेमे।
छेमेबाट थेमे निकालिदियो।
छेमे पार्ने।
यहाँ तलबाट यहाँ माथि आइसक्यो हिउँ फ्याल्ने रे मैच्याङले। अनि यहाँ एउटा दामी भिडियो ट्रान्जिसन बनाउनको लागि आएको माथिबाट है। ल मैच्याङ चलिहाल्यो फेरि अब। ओइ होइन, नगर नगर, हिँड न। त्यो माथि मैले भिडियो बनाउने ठाउँ देखाउ त। त्यो एउटा भिडियो ट्रान्जिसनवाला बनाउने हो होइन, अनि त्यसपछि जाने हो। यहीँ यस्तो भर्याङबाट जानुपर्छ टक्क लाएर। बवाल पुरै जताततै हिउँ है, हिउँ अघि नैबाट परेको, एकै नासको हिउँ परिरहेछ। म यहाँ चिप्लिँदैन होला नि यार, चिप्लिन त। ल है ल, यस्तो टक्क लाएर जाउँ। के छ र जिन्दगीमा, लड्यो भने नि यहीँ पुग्ने हो।
ओखोखो, ओए कति बाक्लो हो यहाँ त झन्। ओए कस्तो नेक्स्ट लेभलको भ्यू यार। यहाँ हेर्नु है ल, तपाईँहरू हेर्नु है त, यहाँ यस्तो छ है, पुरै डाँडा पुरै हिउँ हिउँ, अनि खाङसार भ्याली पुरै यस्तो छ है। हामी बसेको खासमा यतातिर हो है, यता सोनी होटेल।
सोनी होटेल त उता छ, यहाँ देख्दैन।
यहाँ देख्दैन, देख्न त यस्तो छ है। ल है, ओखो जुत्तामा हिउँ पऱ्यो, चिसो भयो यार, चिसो भयो, चिसो भयो, चिसो भयो है। ऊ पनि भ्लगिङ गरेर है। खासमा म यहाँ त्यो ऊ गर्न आएको, अब यो ए मैचाङ, यो के हो यो? सुन न, यो धुवा जाने कुरा होइन, अनि यो किन पुर्यायो त अब? यसलाई त हटाउनु पऱ्यो नि। खै त धुवा नै आएन, त्यही भएर आगो नबले है क्या हो? हो यो चाहिँ तलको हुन्छ है। ल खोइ त यहाँ धुवा नै आएन। ल हेर्नु, यहाँ हामीले तल आगो बालिरहेको छौँ होइन, अनि अघि पुरै छोपिसकेको थियो, त्यही भएर खै यार भिडियो बनाउनु पऱ्यो भने अब तलै जानु पऱ्यो। यहाँबाट यस्तो छ है, हामी बस्ने यहाँ तल हो। यस्तो नेक्स्ट लेभल हिउँ परेको छ, नेक्स्ट लेभल बबालै हिउँ परेको छ है गाइस, देख्न सक्नुहुन्छ। तर मेरो अब हिउँसँगको यस्तो एक्सपिरियन्स चाहिँ फर्स्ट टाइमै हो होइन, यस्तो मजाले हिउँ परेर बसेको चाहिँ थिएन। अब हल्का फुल्का एक्सपिरियन्स गरिएको थियो, तर यो चाहिँ नेक्स्ट लेभलको एक्सपिरियन्स गरियो लाइफमा होइन, यतिको एक्सपिरियन्स कहिले पनि गरिएको थिएन। अब म तल जान्छु यहाँबाट है। म चाहिँ अब यहाँ नयाँ काम सुरु गरिसकेँ मैले आजबाट, सोनी होटेलमा बसेर यहाँ हिउँ फाल्ने है।
दाइको हिउँ फाल्ने काम हो गाइस, हेर्नुहोस् आजदेखि। या
ल है, यतिको एक्सपिरियन्स कहिले गरेको थिएन, अब गरिँदैछ, मजा आउँदैछ है। यसलाई म होइन क्रिकेट हान्छु है, क्रिकेट हान्छु है। ल मजा आयो है, मजा आयो। ल दामी, अब हिउँ फाल्ने काम पाइयो। तलब चाहिँ मलाई फेरि दिनकै चाहिन्छ नि।
दिनकै दिन्छ,
दिनकै दिन्छ रे है तलब। ल
दिन्छ दिन्छ, अलि राम्रोसँग फाल्नु त्यहाँ।
ल गाह्रो हुँदो रहेछ यार यो हिउँ फाल्ने काम पनि, सजिलो होला भने त। मैले काम छोड्ने भयो है आज, एक दिन स्यालेरी चाहियो, स्यालेरी पनि चाहिँदैन, खाएको बसेको सबै फ्री गरिदेऊ, हिउँ फालिदिन्छु म।
Okay okay.
ल हिउँ चाहिँ फ्यालियो ल।
वाह।
ए फेरि मेरो कामको स्पिड त डेन्जर हुन्छ नि फेरि। ल हेर्नु है यहाँ, यत्तिको स्पिड कसले हान्छ, कसले हान्छ अरू कसैले?
दाइले हान्छ।
ए आहा, के गर्नु गाइज, तल आफै छ फेरि चिसो। गाइज है हामी चिया खाँदैछौँ, अनि यस्तो ठाउँमा आएर चिया खाँदैछौँ, पुरै हिउँ परिरहेको छ, डेन्जर नेक्स्ट लेभल। हामी चिया खाँदैछौँ। ल हेर्नु दामी पुरै। अहिले त हिउँ झन् अघि नैको भन्दा नि एकदम हेभी पऱ्यो क्या, अघि नै एकदम सानो फुसफुसे परिरहेको थियो भने अहिले एकदम ठुल्ठुलो पर्न थालिसक्यो होइन। अनि यहाँ हेर्नु न, यहाँ फुलको माथि, ल फुलको माथि यस्तो छ क्या अवस्था अब। अनि यो धारा भयो है, यो धारा भयो। अनि म यहाँ तपाईँहरूलाई देखाइदिन्छु यो बाटो। ल हेर्नु न, यो बाटो हो, ऊ धारा चाहिँ आइरहेछ है, फेरि त्यहाँ पानी चाहिँ झरिरहेछ। अनि यो तार हेर्नु न, तारमा ल कस्तो छ क्या तारमा अब। ए हामी सबजना चिया खाँदैछौँ है, सबजना चिया खाँदैछौँ है। हाम्रो चाहिँ यहाँ सेलरोटी बार्बिक्यू हुँदैछ है, खाङसारमा आएर सेलरोटी खाँदैछौँ है, त्यो पनि तताएर है।
यसलाई यहाँ राखिदिउँ है।
हामी कति भाग्यमानी होला त।
हजुर नि,
ओखो
त्यहाँ छिर्ला
हामीसँग बस्नु न हजुर।
ल जे होस् दिदीहरूले हामीलाई गरिदिनु भयो है, दिदीहरूले ल्याउनु भएको सेलरोटी।
हाँसी गरे मजा आउँछ कि कराएर हाँसी गरेर।
अब सेलरोटी तताएर मजाले खाइन्छ है। आगो ताप्दैछौँ है केटाहरू सबैजना, यहाँ दुईजना दिदीहरू हुनुहुन्छ,
अर्को पिता छ कि यसो हेर्दै यता
पानी अझै खानु
अनि यहाँ हामी छौँ। खाम खाम जति खानु मन लाग्छ त्यति खाम।
ल, योबाट त कस्तो राम्रो आइरहेको छ।
ओसेला फेरि गाइज है, अब हामी तातो तातो सुप खान लाग्यो। अनि दुईजना दिदीहरूले हामीलाई एकदम हेल्प गर्दै हुनुहुन्छ है।
रेसिपी है, हाम्रो रेसिपी।
ल, अब म त खानु।
अब जे होस् दिदीहरूले यहाँ सेलरोटी ल्याइदिनु भयो, अनि
तर चाउचाउ खोलेपछि खानु चाहिँ पर्छ क्या।
खानु त पर्छ कि अलिकति चाख्नै पर्छ कि कस्तो छ त
चाउचाउको सुप बनाएर खुवाउँदै हुनुहुन्छ है हामीलाई।
कसो ओसिया खाइ खाएन पर्छ क्या।
छ कि छैन
चाउचाउको सुप बनाएर खुवाउँदै हुनुहुन्छ। अनि हामी यहाँ छजना छौँ, दिदीको घरमा मजाले आगो ताप्दैछौँ है।
तर माथि सेम हुन्छ क्या हामी
यस्तै हो।
खाने नि अहिले नि खाने
अब यहाँ चाउचाउ भनेपछि त यहाँ फेरि डेन्जर खाइदिन्छु नि।
अलि बढी कुरुङ कुरुङ गरायो क्या।
अब आउन माग्नु है।
बबाल ल दामी है।
फेरि दुईचोटि किन खाएको मान्छे?
दङ्ग पर्ने चाहिँ मान्छे है।
ऊ
अलि बढी कुरुङ कुरुङ गरायो।
नाकमा ल्याएर जोड्ने हो।
ल दामी मजा आइरह है। अब चाउचाउ बन्छ, चाउचाउको सुप, तातो सुप खाएपछि त झन् I love you भइहाल्छ नि फेरि है।
कति तातो अझै पानी हाल्नु कि पुग्दैन? पुग्दैन कि पानी।
यहाँ सेलरोटी तातिँदैछ, अनि यहाँ हाम्रो तातो पानी छ है, फेरि तातो पानी छ, यो देख्न सक्नुहुन्छ पुरै बाफ आइसक्यो।
पानी किन नहुने हो र? होइन, दिदीले ल्याउँछु नि पानी यहाँ घर।
अब ए
कति हालेको?
यत्रो पानीले त दसैँमा खसी खुइलिन्थ्यो।
तातो खाँदा म त सरप सरप खान्न म त अहिले।
म त नखाने, मलाई त खासै।
खानु न, अलिकति खानु न।
तास खेल्दा बिरेनुन कसैको आयो भने म निकालिदिन्छु।
ल यति, ल यति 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 ल।
चाउचाउ खाएर सकिन्छ।
हामी पानीमा चाउचाउ हाल्दैछौँ।
अब यो चाउचाउ चाहिँ माछामारी जाल हालेर खोज्नु पर्ला जस्तो अब यहाँ।
चाउचाउमा पानी भन्नु न।
त्यो चिया छान्ने छ हामीसँग।
चिया छानिनु छान्नुपर्छ।
चिया छान्ने चाउचाउ छान्नु पर्ने भयो अब।
चाउचाउ कहाँनिर हो क्या?
एउटा खसी खुलाउनु मिल्ने पानी हाले अनि।
यसलाई नि अहिले छ त क्या
ल जे होस्, अब जाडोमा लास्ट मजा आउँछ अब है, सही मजा आउँछ सुप,
चलाउनु
यसलाई राखौँ।
अहिले नबलिराख, अहिले एकछिन बाल्नुपर्छ,
चाउचाउ सुप हान्नलाई।
आगो राख्नु, गोजीमा राख्नु त।
आगो बाल्नुपर्छ। अहिले नखाल्नु, अहिले नखाल्नु। गोजीमा त किन राख्नु मैले?
त्यता भएको मान्छेले चलाउने कुरा पुग्नु
ए ल ल ल
ए हुन्छ हुन्छ, ल हामी चलाइदिइहाल्छौँ नि। अब चाउचाउ पाक्दैछ, चाउचाउ पाकेपछि त फेरि तातो
ल पुण्य ल्याऊ।
अदुवा नि हाल्ने हो र?
यहाँ कस्तो
हालिदिउँ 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 हालिदिउँ
अदुवा हाल्नु,
टेस्टी छ, हामीले चाहिँ घरै पाएको छैन तर
हालिदिउँ।
अदुवा अदुवा
पनिर त भेटिनँ मैले ठुलो चम्चा।
तर हामी लास्टै लक्की हो है,
दिँदैन।
हो ओभर।
मान्छे त लास्ट नेक्स्ट लेभल लक्की हो यार।
पनिर भनेको यसले के दियो?
घर त पायौँ पायौँ, खाना बनाएर दिने मान्छे सुद्धा पायौँ हामी।
ए ल्याउनु न कस्तो
ल
ले।
त्यो कागती नि ल्याउनु ल।
भएभरको सबै ल्याउने क्या, मिठो बनाएर खाऊँ।
कागती ल्याउनु, कागती हाल्नुपर्छ।
माथिबाट एउटा हालिदिउँला अनि पछि लसुन पाक्छ अनि यसरी अदुवा मेरो झोलामा छ।
कागती
ल देख्यो, सब बोकेर आउनु भयो है दिदीहरूले,
मेरो झोलाको बाहिरपट्टि छ सबै त्यही
कागती त
भएभरको सबै कुरा, सबै कुरा
छ।
कागती चाहिँ कहाँ
ब्यागमा छ अरे। ल सकिएको नि। ल ए ल thank you
कामै होला नि बिचरा
ल हाम्रो चाउचाउ पाक्यो है अब।
दिदीहरूलाई है एकदमै। हाम्रो चाउचाउ आइसक्यो गाइज है।
ल
अब हामी तातो तातो सुपवाला चाउचाउ खान्छौँ, बवाल भएको छ।
सर्भ हुँदै है, डाडु खतरा हाम्रो। ल
अलिक पाक्यो
तर यो चिसोले गर्दा होला चाउचाउ उम्लिँदै उम्लिएन क्या खासमा भनिदिने हो भने चाहिँ।
यो चाहिँ ल मेरो लागि है, बवाल छ। ल
ए चाउचाउ खाने कार्यक्रम हुँदैछ।
ल खाम है त, खाम ल।
चिसो।
अब हातले खाने कि चम्चाले खाने भन्ने भयो यार, केले खाने हो थाहा छैन।
भान्से मलाई बनाइदिनु कता यो त दिन्न चम्चा पाएँ पुरा।
ल ल है, ल है, हामीलाई बनाएर खुवाउनु भएको छ उहाँ दिदीले है, दिदीले बनाएर खुवाउनु
यसमा खाने होला गरी। ल
त्यहाँनिर के छ
भयो है।
ल ल जेमा खाने हुन्छ कि छोड्न।
के अरे?
ल अब तातो, अब ल एक आफै निकाल्ला खान त हामीलाई खै त
मलाई चाहिँ भाँडै हो, म थपी थपी खान्छु त्यो भएर।
ओइ
चाउचाउ त हजुरले फर्स्टमै दिएको त होइन?
चम्चा होइन, चम्चा चम्चा
ए चम्चा
ल
चम्चा ल्याउ त गाई सबैलाई।
ए जति पनि रहेछ त्यहाँ है। ल खाइदिउँ है।
सक्यो, काँटा मात्रै खाऊ है।
ओइ हाउको नगर न, अर्को चम्चा छैन?
ल काँटा खा मासु छैन यति हो।
ओए तर बबाल भयो यार,
ल
ल कसैलाई छैन है अब यहाँ।
दामी भएको सुप त, बबाल भयो,
चौडा त्यसले खानु।
ल
दामी भयो। ल
ओइ ट्याटु नि हानेर रहेछ ओइ।
काटो।
खोइ खोइ खोइ
है विचार गरेर म
दामी दामी दामी। अब हाम्रो यहाँ फाइनल्ली
ल ल ल
चाउचाउ चियर्स।
ल दामी है दामी, यस्तो मिठो भएको सुप त है।
बबाल बबाल बबाल। ल आधी खाइसकेपछि चर्च गऱ्यो हामीले। ल
हामी चाहिँ किलेचोमा छौँ।
तर सम्झेर है, सम्झेर गऱ्यौँ है।
यता चिसो नमार क्या मान्छेले, हामी हल्लिन्छौँ क्या।
यहाँ अझ बाँकी छ,
थप्पै
थप चाउचाउ हो क्या?
थप चाउचाउ 500 है।
यस्तो ठाउँमा आएर यस्तो खानु त
दामी भयो यार, सुप चाहिँ मजा आयो है।
तपाईँले यही अहिले त्यहाँनिर किनेर खानु पऱ्यो भने यति कति पर्छ?
पकाएको कसले हो नि फेरि।
ल है, पकाएको चाहिँ साँच्ची नै दिदीले हो, दिदीलाई
50।
त्यही भएर हामी घरबाट बोकेर लिएर आएको।
धेरै धेरै धन्यवाद है। हाम्रो दिदी चाहिँ नवलपरासीबाट हुनुहुन्छ है, हामीलाई मिठो चाउचाउ खुवाउनु भयो।
होइन,
हो नवलपरासी होइन,
नवलपुर
चितवनपुर भने, चितवनपुर भने।
नवलपुर, नवलपुर, चितवनपुर भरतबाट है, चितवनपुर भरतबाट।
होइन,
चितवनको चाहिँ को छ?
मसला हाल्ने चाहिँ म है।
मसला हाल्ने उहाँ, अनि आगो फुक्ने चाहिँ फेरि मै हो है फेरि, त्यसमा नो डाउट, नो डाउट है गाइज।
हामी चाहिँ के
आगो
यिनीहरू चाहिँ महा अल्छीहरू, फटाहरू हो यिनीहरू।
होइन, भित्र पानी ल्याएको जाडो भएर उनले।
आगो बाल्ने। अहिले मैले नल्याए खानै पाउँदैन थिएँ, सुरु कुरा गर्छस्।
आज आएर यस्तो भन्न थाल्यो अनि सक्छ त।
हानौँ नि त्यसलाई समातेर।
सबैभन्दा अल्छी त यता पो
खासमा यो फर्स्टमा यो आगो बाले कसले हो?
सबैभन्दा अल्छी यता के खानु भएको? हजुर तपाईँले।
अनि ल हेर्नु, म कम त जाँगरिलो छु मैले।
पछि दाउरा हानेर ढुङ्ग्रो पुगेको कसले? मैले। अझ फेरि यही चियाले छ्याप्दै, ए चिया भन्न आएर फेरि
बाहिर जानु पर्छ, काम आउँछ भनेर, काम आउँछ होइन, तेल आएर बस्यो यस्तो हरामी नि। अनि
फटा यो यस्तो हरामी छ यो त होइन।
तेल त लाउने हो नि।
ए
हेर है गाइस तेल।
खुट्टा धुन त्यस्तै काला खुट्टा।
दामी दामी त स्यामेज दिनुभयो यार।
काला खुट्टा रे, मेरो भन्दा कालो तपाईँको, मलाई कालो खुट्टा रे।
अब यो सुत्केरी हुन 2.5 महिना बाँकी छ के,
अब यो यस्तो हुँदैछ, यसले अहिले किन तेल लगाइरह भने अब आफ्नो ज्यानको केयर पनि गर्नु पऱ्यो होइन।
त्यही भएर तेल लगाएर बसेको।
अब 2.5 महिना बाँकी छ है
2.5 महिना बाँकी छ सुत्केरी हुनलाई। अनि
के
गाइज है। अब हामी यहाँ भाँडा माझ्न लाग्दैछौँ। ए ल हेर्नु, दिदी एक्लै गर्न खोज्नु भएको तर हामी दिँदैनौँ है।
होइन, ल्याउनु ल्याउनु, हावाको नगर्नु नि तपाईँ, दाउरा मात्रै के छ त?
अब हामी मिलेर भाँडा माझ्छौँ यहाँ गाइज है। ल यस्तो गरौँ, दिदीले पखाल्नुहुन्छ, हामी होइन, दिदीले यो के अरे मस्काउनु, हामी पखाल्छौँ
त्यो चाहिँ भाँडामा पखाल्नु त पहिला यो पखालेर यो मस्काउनु।
साबुनै रहन्छ कि यो होला।
है। साबुन यही हो, यही हो।
ओ यो
तर अहिले त झन् बढी बाक्लो भयो क्या हिउँ त।
बाक्लो भयो। यो दिउँसो अझै बाक्लो छ।
चेन चाहिँ लाउनु न। ओहो, ओसो।
ओसो हो? तपाईँ ओसोको फलोवर्स हो?
हजुर, फलोवर्स।
होइन, मतलब अब ओसोको विचार, सिद्धान्त, प्रिन्सिपल।
सन्यासी हो।
हो?
सन्यासी हो? गफ।
ल।
ल, भयो, भयो। त बाहिर नआइज, भित्र जा।
तपाईँ उ गर्नु, यसले पखाल्छ, म भाँडा समाएर बस्छु यहाँ है।
भाँडा, तपाईँ यो चाहिँ गर्नु त पहिला।
ल, यस्तो भएको अवस्था छ गाइज है, देख्न सक्नुहुन्छ। पखाले है, पखाले केटोले। ल, यतिको त गर्छ, म जतिकै जाँगरी ल खै।
आफू त गर्नु पर्यो नि है।
त्यही भने। तर पानी फेरि त्यस्तो चिसो हुँदैन नि फेरि।
भाइ, यति।
पानी त्यस्तो चिसो हुँदैन।
नफुटाउनु है, यो समात भाइ। अब म सुई दिन्छु, त्यो त्यसमै राख है।
अँ, मेरो काम। यो त हिउँ नै भरिदिन्छ कि क्या? ओहो।
पहेँलै भएन।
ल। यस्तो घरमा चाहिँ मैले यो एउटा अनौठो देखेँ है। यहाँ हेर्नु न, यहाँ किचन भयो, यो किचन भयो होइन, यो किचन भएपछि यसको सिधा माथि यो चाहिँ माथिल्लो तलाको लागि हो क्या, यस्तो छ है, होइन, यो पुरै खाली छ। अनि यो चाहिँ किन राख्या होला भन्ने चाहिँ अब मलाई एक्ज्याक्ट यसको युज चाहिँ थाहा भएन, तर अब मेरो प्रेडिक्सन अनुसार होइन के होला भने अब यस्तै हिउँ परेको बेलामा बाहिर गएर त्यो भर्याङ पनि चढ्नलाई अब एउटा एउटा त्यो के अरे काठमा बनाएको भर्याङ हुँदो रहेछ, त्यो अप्ठ्यारो होला अब माथि कोही बस्या भने होइन। अब यहाँ त किचन छ, यो त किचन भयो, यहाँ बनायो, अनि त्यसपछि सायद यहाँबाट त्यहाँ केही पास गर्न अथवा केही न केही त्यसको युज त पक्कै छ।
धुवाँ जान नि हुनसक्छ।
अँ, धुवाँ जान पनि हुनसक्छ, किनभने धुवाँ जान अलरेडी यहाँ एउटा छँदैछ, तर धुवाँ त बाहिर आइहाल्छ।
त्यो पछि यो त पछि बनाएको।
त्यो पनि हुनसक्छ होइन। त्यसको युज चाहिँ अब मल्टी युज छ क्या त्यसको। जस मैले फर्स्ट टाइम देखेँ हो, त्यही भएर मैले भिडियो बनाइदिइहालेको है। त्यसको युज भनेको सायद मेरो विचारमा मलाई जहाँसम्म लाग्छ त्यही हो। यहाँ एउटा सामान केही बनायो, अब बाहिर हिउँ परिरहेको बेला जान गाह्रो नि हुन्छ, सिधै यहाँबाट दिनु होइन, एकदम सजिलो दामी। जस लास्ट 3-4 दिनमा हरेक कुरा नयाँ देख्दैछु, हरेक कुरा नयाँ थाहा पाउँदैछ है हामीले, होइन त?
पुरै
एक्सपिरियन्स चाहिँ एकदम मिक्स मार्क्स, तर छुट्टै क्या, अहिले हामीले देख्दै नदेखेको खालको एक्सपिरियन्स हुँदैछ है, दामी है। हाम्रो होटेलको दिदी उहाँ नै हुनुहुन्छ, सोनी होटेलको सञ्चालक है। दिदी एकदमै कहिले नरिसाउने है। दिदीले आफ्नो घरमा ल्याएर हामीलाई राख्नुभयो होइन। ल, यदि तपाईँहरू फेरि होइन खाङसारमा आएर बस्नुहुन्छ भने दिदीको होटेलमा चाहिँ आएर बस्नु होला है। सोनी होटेल छ दिदीको होटेलको नाम, आउनु होला। दिदी कहिले रिसाउनुहुन्न है, कहिले रिसाउनुहुन्न है दिदी, कहिले नि रिसाउनुहुन्न। अहिले दिदीको म छुट्टै भिडियो बनाउँछु ल। दिदी, हामीलाई देखेर रिसाउनु त भएन नि? छैन है। ल, दिदी लास्टै हेल्पफुल हुनुहुन्छ है।
गाह्रो हुन्छ भनेर भनेको।
दिदी एकदमै हेल्पफुल हुनुहुन्छ है। अब हामी सायद दिदी हुन्थेनन् भने हामी अस्ति नै यहाँ बस्दा नै बस्दैनथ्यौँ क्या, हाम्रो बिजोगै हुन्थ्यो अस्ति नै। दिदी आफैले ल्याएर राख्नुभयो। अनि दिदी अहिले हामीले फोहोर गरेर आफै सफा गर्दा आउनु भएको छ है। अब हामीलाई खानासाना खानको लागि। अनि दिदीले भन्नुभयो अब भोलि एकदमै ठुलो।
चाना पकाइछ तल।
हजुर दिदी, यो भिडियो म युट्युबमा हाल्छु, तपाईँको होटलमा आउनुभयो भने सबैलाई मिलाएर गरिदिनुहुन्छ होइन त?
हुन्छ।
ल।
सबै मिलाएरै दिन्छु अरूभन्दा।
अन्त भन्दा त अलरेडी मिलाएर नै छ है। अनि दिदी सबैभन्दा मेन कुरा भने कहिले रिसाउनुहुन्न, कहिले सबैलाई हेल्प गर्नुहुन्छ है। ल, सबैजना आइदिनु होला है। यदि तपाईँहरू खाङसारमा हुनुहुन्छ भने चाहिँ साँच्ची ढाँटे होइन है, एकदमै काम मान्छे, एकदम लास्टै काम। मैले होइन अब यो यस्तो बिजनेस गरेर यतिको काम मान्छे देखेको छैन है। है, एकचोटि आइदिनु, दिदीलाई सपोर्ट पनि हुन्छ। अनि तपाईँहरूले एकदम बेस्ट एक्सपिरियन्स पाउनुहुन्छ क्या दिदीकोबाट है। अनि दिदीको हस्पिटालिटीको त कुरै नगरौँ, दिदी 10 चोटि आएर चाहिँ सर्भ गर्नुहुन्छ क्या एउटै कुरालाई, त्यस्तो क्लियर बनाउनुहुन्छ है।
यो कसको?
ल है, दिदीले यहाँ मिलाउँदै हुनुहुन्छ। अब हामी यहाँबाट निस्किन्छौँ है। अब हामी यहाँबाट हाम्रो सामानहरू प्याक गरेर हामी निस्किँदैछौँ। तर दिदीको यो गुण चाहिँ हामीले कहिले नै बिर्सिँदैनौँ, साँच्ची नै। साँच्चै दिदी, एकदम तपाईँ जस्तो मान्छे आजसम्म भेटेको छैन।
घरै जिम्मामा छोड्दाखेरि
भेट्दा नि भेटिँदैन है। आफ्नो घर दिदीले हामी ल होइन के आधारमा विश्वास गर्ने आधार छ र होइन, भन्ने नै हो भने त होइन। तर दिदी एकदम लास्टै खत्रै मान्छे लाग्यो है, एकदम खत्रै मान्छे लाग्यो है।
एकजना पोहोर आएको थियो। मान्छे सबै एउटा हुँदैन, यसले नगर्ने भन्ने।
तर दिदी लास्टै खतरा लाग्यो है दिदीलाई। त्यो दिदी कहिले झर्को नि नमान्ने, कहिले रिसाउँदा नरिसाउने है, सधैँ क्या लास्टै हेल्पफुल। अब हामी हिउँ पर्दा पर्दै पनि यहाँबाट निस्किँदैछौँ। देख्न सक्नुहुन्छ कति बाक्लो छ यहाँ हिउँ। अब यो हिउँ भोलि झनै बढी पर्छ अरे। अब वेदर अलिकति खराब भयो, त्यही भएर अब हामी एकचोटि ट्राई गर्छौँ है। अब बाइकमा सायद पुग्ला। नखाने दिदी, अरू केही नखाने। दिदी यति हेल्पफुल हुनुहुन्छ, देख्नुभयो।
सोधे सोधे के खाने के खाने है। अब हामी यहाँबाट यी सब प्याक गऱ्यौँ, अब प्याक गरेर अब निस्किँदैछौँ है। देख्न सक्नुहुन्छ।
यस्तो एउटा ग्लोभ्स देखेँ।
अँ मैले देखाएको छैन, म त खाली खुट्टा, म त खाली हात जाने हो। मेरो ग्लोभ्स कहाँ छ मलाई थाहा छैन,
आशिष ओइ,
मेरो ग्लोभ्स चाहिँ कहाँ छ मसँग थाहा छैन।
ओइ आशिष,
अब ल हामी यहाँबाट निस्किन्छौँ गाइज है।
ओइ आशिष,
जे होस् हामीले
ओइ आशिष,
होटेल अनि होटेलको दिदी एकदम बवाल पाएको, दामी, नेक्स्ट लेभल नेक्स्ट लेभल। जति तारिफ गरे पनि चित्तै बुझेको छैन क्या, किन किन यस्तो त कसैले गर्दैन यार। ल है केटा यहाँ सबजना यहाँ अहिलेबाट रेनकोट लाएर चाहिँ रेडी भइसक्यो। मसँग फेरि तलको छैन क्या, मेरो बिजोग त त्यो पो छ त यार। अब यहाँ गएर किन्नुपर्छ है। अब हामी निस्किन्छौँ। हामी यहाँ घरबाट, दिदीको घरबाट चाहिँ निस्किन लाग्यौँ। हिउँ एकदम परेको छ। अनि दुईजना यी दिदीहरू अगाडि हुनुहुन्छ, ऊ हाम्रो चितवनबाट हुनुहुन्छ उहाँ दिदी। अनि अब यहाँबाट हामी यहाँ सबजना धोक्रे भएर निस्किँदैछौँ है। अब दिदी नै आयौँ। अब भोलि नै झन् ठुलो पर्छ अरे हिउँ, त्यही भएर हामी अब बरु सकिन्छ भने तलतिर तलतिर गएर बस्ने हो कि भन्ने प्लान छ होइन। अब ल हेरौँ के हुन्छ अब है। अब हिउँ पऱ्यो भने गाह्रो छ। अब सायद हामी तल दिदीको होटलमै गएर बस्न पनि सक्छौँ है। अब यहाँ फेरि राति हिउँदो अब यो हिउँ परिरहेको हुन्छ, अनि त्यसपछि टोइलेट तल छ क्या, त्यही भएर यहाँ अलिकति गाह्रो हुन्छ भन्नुभयो दिदीले। दिदीको कुरा नि एकदम पोजिटिभ हो है। जे होस् दिदीले हामीलाई नै फाइदा हुने कुरा गर्नुहुन्छ क्या जसरी नै। दिदीलाई त्यो आफ्नो यान त्यान व्यापार बिजनेस भन्नेसँग मतलबै छैन कि हामीलाई कसरी सहज हुन्छ होइन, त्योसँग मात्रै मतलब गर्नुहुन्छ क्या।
तासेले बसाउन।
जस यतिको मान्छे चाहिँ भेट्न एकदम गाह्रो छ गाइज यार, लास्टै गाह्रो छ। दिदीलाई चाहिँ तिलिचो जानु भनेर आएको, अनि एकचोटि भन्नु न त ल के हुँदैछ तपाईँले?
मलाई चाहिँ तिलिचो पुग्न पाइनँ भनेर मलाई रिग्रेट छैन, किनभने यस्तो राम्रो ठाउँ देख्न पाइयो होइन। अनि अर्को कुरा,
भिडियो बनाउँदै है।
चुप लाउनु न, अर्को कुरा यो सिचुएसनमा हामी माथि गएर हामी तल झर्न सक्थेनौँ भने त्यहाँ एकदम गाह्रो हुन्थ्यो नि त।
एकदम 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 ल हो, एकदम एकदम जे हुन्छ
त्यो जे छ ठिक छ।
उनी त्यो बाइक देखाइँदैन, बाइक त्यो बाइक देखाइँदैन,
राम्रोको लागि हुन्छ होइन। अनि दिदीहरूलाई रिग्रेट नि छैन, अनि रिग्रेट मानेर नि हुँदैन यस्तो सिचुएसनमा है।
त्यो बाइक देखाएन, बाइक रिग्रेट नै बाइकको साउला भएर होला नि।
यहाँ बाइक हेर्नु न ल, यहाँ हेर्नु त यहाँ बाइक, अब हाम्रो बाइकको अवस्था के होला यहाँ हेर्नु न ल। हामी यहाँ जाँदैछौँ है, अगाडि पछाडि हाम्रो अर्को दिदी हुनुहुन्छ। दिदीको नाम
लक्ष्मी
लक्ष्मी है, दिदीको नाम लक्ष्मी। अनि हाम्रो अगाडिको दिदीको नाम के हो? सुषमा, सुषमा खरेल दिदी है उहाँको नाम। ल अब हामी यहाँबाट जान्छौँ। अब हाम्रो बाइकको अवस्था पनि देखाउँछौँ। बाइक सायद पुरिसक्यो होला होइन त, बाइक यति बेलासम्म पुरिसक्यो होला।
पुरै पुरै यतिखेरसम्म त पुरिसक्यो।
पेट्रोल पनि आइस भयो होला भाइ है। ओइ आशिष, बाइकको पेट्रोल पनि आइस भयो होला यार। अब मरिगयो, स्टार्ट हुँदैन।
हुँदैन।
ए दिदी कस्तो मजाले हाँसिरहनु भयो हामीलाई हेरेर,
के छ दिदी हालखबर?
हामीलाई हेरेर खुसी लागिरह होला है।
मजा आइरहेको दिदी। ए यो गाउँमा अझ 2-3 दिन बस्नु पर्ने भयो अनि मजा आएको नि।
बस्ने वातावरण बनाइदिनु पर्यो हो। ल ल है ल, अब अवस्था चाहिँ बिजोगै होला जस्तो, किनभने अहिलेसम्म बाइकको पेट्रोल पनि सायद साँच्ची नै भने नढाँटिकन भन्नुपर्दा आइस भयो होला। अनि यहाँ हेर्नु न ल, बाटोमा यो आइस बढी भएर होइन बाटै छैन कि ल, बाटै छैन।
म पनि हिजो राति तिलिचोबाट आएको।
तपाईँ तिलिचोबाट आउनुभयो?
म मान्छे पुऱ्याउन आएको थिएँ यहाँबाट।
ए
हिजो राति मौसम देख्यो खराब देख्यो अनि हिजो राति कता पऱ्यो नि घर?
ल हेर्नु त ल, आमामा हामी काठमाडौँ जानुपर्ने मान्छे, अब काठमाडौँ होइन अब खाङसारै।
हामी काठमाडौँ जानुपर्ने मान्छे
हजुर हजुर।
ल है ल, ओहो भित्रभित्र हिउँ छिरे यार, भित्रभित्र हिउँ छिरे है। अब हाम्रो बाइक पार्किङ, ल हेर्नु त यहाँ, आमामामा कुकुर कस्तो बस्यो हो, आमामामा हट।
कुकुर हेर्न क्या चिलमा बसिरहेको, आनन्दले बसेको।
अब यिनीहरूलाई बानी पनि भइसक्यो है, तर ल हेर्नु कस्तो बस्यो यार, हट। ल यो के हो, यो सब पुरिसक्यो यार। ल हेर्नु न, आमामामामा। ल अब गाइज है, हामी बाइक पार्किङ भएको ठाउँमा आइपुग्यौँ। अनि बाइक पार्किङ भएको ठाउँमा गाडी त पुरिन लागिसक्यो, बाइक किन नपुरिनु होइन। यहाँ हेर्नु न ल है, यहाँ यी बाइकको अवस्था यहाँ हेर्नु यहाँ, आमामामा हेर यहाँ ल यो बाइक हेर्नु न, यो बाइक हो, यो बाइक हो यो।
ओइ ल त ल त
ल हेर्नु न अवस्था यस्तो छ है। आमामामा यस्तो नेक्स्ट लेभलको हिउँ पर्थ्यो कि अब सोचे पनि थिएन म।
अश्विन तेरो बाइक हेरे,
ल ल अस्विनको बाइक है यो, यो काजीको बाइक, मेरो बाइक उता छेउमा,
काजीको बाइक यही, मेरो बाइक त्यहाँ हौ, मेरो बाइक।
त्यसको बाइक त्यहाँ छ है। बाइकको अवस्था गाइज है, यो मेरो बाइकको अवस्था यी पुरै यहाँ यो कत्रो ठुलो भएको यार यो बस्ने त है। हामी सोनी होटलमा आइपुग्यौँ। अनि त्यसपछि हाम्रो चितवनबाट डे वानबाट हामीले भेटेको साथीहरू चाहिँ बाइक लिएर जानुभएको रहेछ तल। गेटमा पुगेपछि त्यहाँबाट जान सकेन भनेर फर्किनु भएको रहेछ है। त्यहाँ पुगुन्जेलसम्म बाइकहरू धेरैचोटि लडेपछि उहाँहरू फर्किनु भयो, नसक्नु भएर है। हिउँ एकदम छ। अनि त्यही भएर अब हामी खासमा उता घरबाट चाहिँ के प्लानमा आएको थियौँ भने अब यहाँबाट इनकेस सकिन्छ भने तल फर्किने भन्ने प्लानमा आएको थियौँ, तर यो सम्भव छैन जस्तो लाग्यो है। त्यही भएर अब हामी सायद अब यतै बस्ने प्लान गर्छौँ। अनि यो होटल यही होटल हो है, देख्न सक्नुहुन्छ। घोडा यहाँ घोडा पुरै भिजिसकेको छ बिचरा है। ठिक छ, अब हामी यतै बस्छौँ। अनि यहाँ हिउँ कति गहिरो परेको छ भनेर म तपाईँलाई देखाउँछु है। हिउँ कतिको गहिरो छ हेर्नु है। हिउँ गहिरो यत्रो छ ल पुरै हेर्नु है। आधी स्टिक त गाटेको छ क्या, देख्नुभयो। अनि यहाँ यो पुरै यस्तो छ। यहाँ दाइ पुरै ज्याकेटमा यत्तिकै बसिरहनु भयो यार। ल खाङसार होम। दाइले चिसो भएन दाइ? चिसो भएन तपाईँलाई?
यहाँ त जाडो के चिसो हुने केही पनि हुन्न, केही पनि हुँदैन, जाडो पनि हुँदैन हौ।
केही हुँदैन है तपाईँलाई? बानी भइसक्यो।
बिहान जाडो हुने औषधि के अरे न्यानो हुने औषधि खायो र?
हो, हामी खाँदैन त्यस्तो, हामी त बाहुन हो, बाहुन।
न्यानो हुने औषधि खाएको हो? ए
बाहुन होला, म बाहुन हो क्या।
उपाध्याय होला, अझै उपाध्याय, अझ उपाध्याय होला।
हो त भने म जने लगाएको छ क्या यहाँ।
खोइ त
देऊ नि त।
क्या छैन त, छैन क्या।
दाइ एकदम रमाइलो हुनुहुँदो रहेछ है, लास्टै रमाइलो हुनुहुँदो रहेछ।
केटाहरू यहाँ
अब तल जान सक्ने अवस्था छैन दाइ, 0% अब आज हामी बास यतै बस्छौँ,
0% पोसिबिलिटी।
केटाहरू गएको त फर्केर आएको।
ढुक्कै हो है।
केटाहरू गएर 17 चोटि लडेर
केटाहरू 17 चोटि लडाएर केटाहरू त्यो हामीले अस्ति भेटेको थियौँ, डे वानबाट भेटेको थियौँ नि,
को केटाहरू?
भन्नु न त।
ओ चितवनको केटाहरू। ल है हाम्रो ब्रदर, अब हामी सँगै बस्छौँ, रमाइलो गर्छौँ। अब यस्तै हो, के गर्ने हो र।
तपाईँ यहाँ तपाईँ बस्ने भन्दा जाने फाइदा हो।
ल हाम्रो खाङसारको बाहुन बाजे है।
बाहुन बाजे हो, thank you बाहुन बाजे।
अनि तपाईँ यो यस्तो औषधि नै खानुहुन्छ?
औषधि खाने
तपाईँले त्यही भएर चाहिँ जाडो नभएर रहेछ नि त नि, तपाईँलाई यही भएर जाडो नभएर रहेछ।
यो त खानै पर्छ होइन, अर्को त खान्न, खाँदैन।
अनि अर्को खानुहुन्न? ए ठिक हो, राम्रो हो।
तपाईँहरू यहाँ बस्ने जाने, यहाँ बस्ने जाने।
हजुर हामी त अब यतै बस्ने हो,
ए अब तपाईँहरू 4-5 दिन बस्नु पऱ्यो यहाँ चाहिँ हिउँ छैन।
अब हामी तपाईँकै छिमेकी भएर बस्ने हो।
म त यहाँको होइन, म गोर्खाकोतिर बाहुन हो क्या।
ए तपाईँ गोर्खाको बाहुन हो? ए ल ल ल एउटा मन्त्र भनिदिनु त ल।
एउटा मन्त्र भनिदिनु नि त,
मन्दिर जाने भयो अब के नि यहाँ हिउँदो भित्र के को
छैन केही भएन। ल ल अब हामी यतै बस्छौँ है।
दिदी। हामी
सबजना यहाँ रेनकोट लाएर रेडी भएर आयो हो, तर अब जान सक्ने अवस्था छैन, रिस्क लिएर पनि काम छैन गाइज है।
तपाईँ जहाँ गयो भने तल जाने फाइदा हो, यहाँनिर बसेर फाइदा छैन।
स्वास्थ्यभन्दा ठुलो केही छैन, जहाँ हुनुहुन्छ सेफ भएर बस्नु है, रिस्क लिने काम छैन।
यो हिउँदो भित्र के गर्ने?
अब हामी यतै बस्छौँ, कहिले ठिक हुन्छ त्यहिले फर्किन्छौँ है, केही टेन्सन छैन। ल हतार केही छैन, पहिला सुरु आफू बस्ने हो है गाइज है। म चाहिँ यो खाङसार यहाँ तलपट्टि स्वास्थ्य चौकी भएको ठाउँनिर स्वास्थ्य चौकी यहाँ छ, अनि यहाँको अवस्था कस्तो रहेछ भनेर हेर्न आएको। स्वास्थ्य चौकी यही हो, यहाँको अवस्था नि एकदमै बिजोगै छ। अब कति मान्छेहरू हिँड्दै जान खोज्दै हुनुहुन्छ है, अनि बाइकहरू नि निकाल्दै हुनुहुन्छ। अब हाम्रो एकजना ब्रदरहरू धेरैचोटि लडेर फर्केको भन्ने सुनेपछि हामी चाहिँ जाने प्लान गरेनौँ। अब यस्तोमा रिस्क लिएर काम पनि छैन, अब 3-4 दिन कति दिन पर्ने हो थाहा छैन। जे होस् अब रिस्क किन लिनु होइन, यसै अब बिजोग त्यसै बिजोग, अब यतै बसिन्छ, के कस्तो हुन्छ है। त्यही छ। अब स्नो यस्तो नेक्स्ट लेभलमा परिरहेको कि फुर्र पऱ्या परेछ। अब यहाँबाट 1-2 दिनको लागि चाहिँ हाम्रो बास यतै हुन्छ, फिक्स 100 हो है। हामी हाम्रो तिनवटा बाइकमा, चारवटा बाइकमा तिनवटा बाइक चाहिँ स्टार्ट भएको छ है मजाले। अब मेरो 160 स्टार्ट हुन्छ हुँदैन हेरौँ है। म स्टार्ट गर्न गइरहेको छु, let's see है, अब हुन्छ कि हुँदैन, होप सो हुन्छ।
टिभीएसलाई ट्याग गर्नुपर्छ अहिले। एउटा अपाचे भइसक्यो, अब अर्को
अब एउटा हुन बाँकी छ है, मलाई हुन्छ जस्तो त लागेको छैन,
100 हुन्छ क्या ढुक्कै। रेस चोक्ता न नि,
न्युट्रल न्युट्रल न्युट्रल
किन होइन
न्युट्रल गर,
हुन्छ जस्तो त लागेको छैन। तैपनि
अफकोर्स हुन्छ नि। कस्तो मिठो आवाज आयो, बढा न। कि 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 त्यो न
ओए
स्टार्ट भयो, दामी।
नबाटारिराख, हाँस्दे
ल बाइक स्टार्ट भयो।
छोड, नबढा, छोड्दे, छोड्दे, बढाएर हुँदैन कि छोड्दे, आफ्नो हुन्छ अब।
ल है ल, पुतलीले साथ दियो।
दिए।
खाना जम्मा एकचोटि मात्रै थपियो है, धेरै थपेको छैन।
म तपाईँलाई 1000 रुपियाँ दिन्छु भनेर 1000 रुपियाँ दिन्छु भनेर
अनि यहाँ यो छोपको अचार खाँदैछौँ, चिसो चिसोमा बवाल मजा आइरह, मजा आइरह है।
लाखै दिने भए चाहिँ यसो विचार गर्नुपर्छ।
हामी खाना खाँदैछौँ, सबैले थपे होइन एक एकचोटि।
मैले थपिनँ
आएको चाहिँ त्यसले त तिनचोटि हुन्छ अहिलेसम्म त।
मैले ल हो।
देख्न सक्नुहुन्छ बाइक एउटा दुईवटा गइरह, तर यहाँ लड्ने नै हो, ढुक्क लड्ने हो है। यस्तो चाहिँ हेर्नु यहाँ। अब हामी फेरि अघि जुन ठाउँबाट आएको अब फेरि त्यही ठाउँमा जाँदैछौँ है। अब यहाँ निस्किन सक्ने अवस्था छैन, त्यही भएर हामी अब उतै जान्छौँ गाइज। फेरि घरै गएर बस्ने हो, ढिलो नगरौँ, चिसो हुन्छ, खुट्टाबाट चिसो आउनु थालिसक्यो। उतै जाने हो, बस्ने हो, नो वरिज है, मजाले गएर बस्दिने हो। ल जे पर्ला पर्ला, आजको दिन यतै हुने भयो, मजाले ढुक्कै। हामी खाना पनि खाएर खाना खाने होटलबाट निस्क्यौँ है। अनि त्यहाँबाट यस्तो छ, हेर्नु होला बाटोको अवस्था, पुरै हिउँ डेन्जर झरिरहेको अवस्था छ। अनि यहाँ हेर्नु नि, यहाँ यो जुत्तामा हिउँ छिरेर डेन्जर चिसो भइसक्यो। यी यस्तो छ बाटोको अवस्था है, चिप्लिरहेको छ खुट्टा। अनि ल फेरि गधा बसिरहेको यार, अघि गधा गधा भयो भने यताबाट आएको, फेरि यता नि गधै गधा बसिरह है। यहाँको बाटो ल हेर्नु न, ल त्यहाँ डाँडा हेर्नु। अनि यो पानी जमानाबाट परेको अहिलेसम्म नन परिरहेको छ है। ओखो ल है, ओहो हो, चिसो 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 चिसो। ल नै बिचरा गधाहरूलाई नि गाह्रो छ यहाँ, हेर्नु त कस्तो गाह्रो भइरह है। अब हामी जाऊँ। अनि अब हाम्रो होटेल रुम आइपुग्यो। अनि बाटो हेर्नु नि यहाँ कस्तो लड्न चाहिँ लडियो, फेरि स्टिक ल्याएन। यही घर हो है, यही घर हो, नेक्स्ट हो, यही हो। यहाँ नेक्स्ट भइरह, खत्रै हिउँ परिदिरहेको अवस्था। अनि यहाँतिरको रुखहरू हेर्नु न ल, रुखहरू बिजोको अवस्था छ। अब ओखो चिप्ले है, चिप्ले चिप्ले है, डेन्जर चिप्ले है। यहाँ चिप्लिन सक्छ यहाँसम्म। यहाँ बाटोमा हेरौँ न ल, कति चाहिँ गहिरो छ त नि। आमामामामा हैट, ल नेक्स्ट लेभलको एक्सपिरियन्स भयो। अब अहिलेसम्म त रमाइलो लागिरह, अब अहिले एकछिनबाट चाहिँ दिक्क लाग्छ, किनभने खुट्टा पनि भिजिसकेको छ। ओखो ओखो खो नेक्स्ट लेभलको हो। अनि यतातिर चाहिँ म्याक्सिमम् दाउरा हुन्छ है धेरै जस्तो। अनि यो देख्नु हरियो डोकोमा भएको, यो चाहिँ एक हिसाबमा धुपको पनि काम गर्छ। अनि मेन भनेको आगो बाल्नको लागि है, सबैभन्दा छिटो आगो सल्किन्छ क्या त्यसले, त्यो चाहिँ एकदम छिटो आगो सल्किन्छ, त्यही भएर हो यसको युज चाहिँ है। अनि यहाँ हेर्नु, यो त तल्ल तल्ल तलामा यस्तो छ। ओखो ल गाइस है, हामी यहाँ अब हिउँ फ्याल्न लाग्यो। क्यामेरा अलिक एङ्गल अलिकति मिलेन क्या हो। ल हिउँ फ्याल्न लाग्यो है, यो काठले हेर्नु होला, यहाँ लास्टै धेरै हिउँ परिसकेको छ। अनि अब हामी यहीँ फ्याल्छौँ, दिदीलाई नि हेल्प हुन्छ। अब हामीलाई हल्का फुल्का रमाइलो नि हुन्छ होइन, अहिलेसम्म नगरेको कुरो गर्दैछौँ, त्यही भएर रमाइलो नि हुन्छ। हामी यो एज अ हेल्प प्लस हाम्रो पर्सनल एक्सपिरियन्स भनौँ न, एउटा रमाइलोको लागि लेख्दैछौँ। दिदीहरूलाई नि एउटा एक किसिमको सहयोग जस्तो भयो, अनि हाम्रो लागि एउटा मनोरञ्जनको भनौँ न, एउटा खेल्नको लागि भयो भनौँ न स्नो होइन। ल
उता दाइ हेलो दाइ, के छ खबर?
ल है, हामी मस्त हान्यौँ है। ल फ्याल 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 ल ल है, यहाँ हाम्रो साबेल आयो। अब साबेलले फ्याल्ने है हिउँ। अब आशिषले माथिबाट फ्याल्छ, म यताबाट फ्याल्छु, अनि हाम्रो काजी उता है, दुईजना। ऊ फ्याल है फ्याले, ल ल फ्याल, फेरि फ्याल्दे, ल है ल फ्याल है फ्याले फ्याले फ्याले, कहाँ पुग्ने गरी फ्यालिदिएर सोल्टीले डेन्जर फ्यालिदियो है। ल हामीलाई चाहिँ एक किसिमको फन भइरहेछ है, रमाइलो लागिरह। फ्याले फ्याले फेरि फ्याले, आशिष यता फ्याल्न हिउँ।
परिसक्यो, अझ कति पर्ने अर्को 2 दिन पर्छ।
ऊ झन्डै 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 त यहीँ पर्ने गरी फ्यालिदिए ल, यहीँ पर्ने गरी फ्याल, मलाई पर्ने गरी फ्याल न।
गर्नु होला।
पर्ख्यो है, रेडी, अलि भएन ल।
प्लान बनाएर आउनु होला।
आयो हिउँ आयो, ए, क्यामेरै जाने भयो। आयो क्यामेरामा हिउँ लाग्यो यार। ओखो ल अब चाहिँ हामी हिउँ सफा गर्छौँ है। ल है, हामीले यहाँ हल्का फुल्का हिउँ फाल्यो भने, तर हिउँ हल्का कम भएको हो कि जस्तो फिल भयो यार पर्नलाई, तर अघि नै भन्दा चाहिँ अलिकति कम भएकै हो है। देख्न सक्नुहुन्छ। अनि पारी पारी नि घरको छतमा मान्छेहरू हिउँ फ्याल्दैछन् है, हिउँ फ्याल्दैछन्। अनि यहाँ ऊ आशिषले यहाँ छ, अश्विनले हेरिरहेको मजाले हिउँ फ्याले, हिउँ फ्याले मजाले हेरिरहेको क्या अश्विनले। ल है यही हो। अब यहाँ अझै कति छ कति हिउँ, अब यो फ्याल्ने भयो जसरी नि। होइन छैन। ल गाइज है, हामीले यहाँ आज दिदीको काम बिगारिदियौँ। अब दिदीले भन्दा भन्दै हामीले मानेनौँ होइन। अब दिदीले एकछिन पख्नु भन्दै हुनुहुन्थ्यो, हामीले एकहोरो जिद्दी गऱ्यौँ।
तर हामीले काम गरेर सक्यौँ भनेर देखा बाहिरको।
अनि अब खासमा हामीलाई दिदीलाई सहयोग गर्नु थियो यो काम चाहिँ, तर भइदियो कस्तो भने यो हिउँमा
तर काम सक्यो भनेर देखाइ।
कुल्ची काम बढ्यो, हेर्नु है काम बढ्यो। दिदी आउनुभयो बिचरा, दिदीले सुद्धा दुःख पाउनुभयो हामीले गरेर है। अब दिदीले, तर दिदी जतिको मान्छे चाहिँ कोही पनि छैनन् है, नरिसाउने, आनन्दमा सम्झाउने बरु। जे होस् हामीले यहाँ है 2 घन्टा लाएर भए पनि सफा गऱ्यौँ। अब दिदीलाई चाहिँ बिना काममा हामीले गरेर दुःख भयो है। दिदीले एक्लै भए भए 5 मिनटमा सकाउनु हुने रहेछ। ठिकै छ दिदी, हामीसँग रिसाउनु त भएन नि?
छैन, सरी ल त्यसमा
होइन, त्यो गल्ती हामीले गरिरहेको छौँ, दिदीले सरी भन्नु आएन नि। दिदी त लास्टै यार, लास्टै ज्ञानी मान्छे। ल है
बत्ती मात्र आइदिए चाहिँ कति आनन्द हुन्थ्यो।
यस्तै हो है। ल हामीले दिदीलाई काम बढायौँ, सरी गाइज त्यसको लागि। अब गल्ती हामीले गरे हो है, त्यही भएर यसमा त्यही भएर हामीले सफा नै गऱ्यौँ।
सजाय हामीले पाउनुपर्छ, त्यही भएर
अब दिदीले धेरै हेल्प गर्नुभयो। दिदी अझ नआउनु भएको भए त हामीलाई आइडियै हुँदैन थियो होइन, के कसरी गर्ने भनेर।
हामीले 3 घन्टामा पनि नसक्दो रहेछ भाइ दिदी नआउनु भएको त यहाँ।
दिदी नआउनु भयो तर दिदी रिसाउनु भएन, मेन कुरा रिसाउनु भएन, सम्झाउनु भयो है यस्तो यस्तरी भनेर मैले है।
टाइम लाग्छ नि सफा।
अब यस्तै हो यहाँ काम अब हामीले बिगारे पनि बल्ल बल्ल दिदी यहाँ आउनु भएर सकायौँ। अब दिदीले यहाँ चिया बनाउनु, कफी बनाउनु भएको, हामी कफी खान्छौँ। अनि मोबाइलको चार्ज पनि सक्यो, तर दिदी चाहिँ हाम्रो लागि भगवान् हुनुभयो है। आउनु भएको के अरे आएको दिनदेखि दिदीले हामीलाई राख्नुभयो र दिदीको घरमै ल्याएर राख्नुभयो। अब यो एक्सन क्यामेरामा पनि चार्ज छैन, अब हाम्रो भ्लगै सकिन्छ।
हेलो,
अनि हाम्रो दिदी उहाँ नै हुनुहुन्छ है, सोनी होटेल है दिदी। ल जो आउनुहुन्छ मजाले ढुक्क भएर आउनु, दिदीले यति मजाले खुवाउनुहुन्छ तपाईँहरूलाई है, यति मजाले सर्भिस दिनुहुन्छ।
उही आएन नि, नजिस्केर है तपाईँ, यता आउनु होला। हजुर
दिदीको हस्पिटालिटी एकदम राम्रो छ, सबैले चित्त बुझाउनु।
अँ।